मेडिकलहरूमा, तपाईँको चाहिँ निजी चाहिँ पोलिक्लिनिकहरूमा, अस्पतालहरूमा यो कोरोनाको नाममा कसैले बेइमानी गरेको छ अथवा 500को कुरा 1000 ल्याएको छ, 1000को कुरा 2000 ल्याएको छ भने त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने म निजी अस्पतालको चाहिँ उपाध्यक्ष हैसियतले, एउटा अस्पताल सञ्चालनको चाहिँ आफ्नै अस्पताल सञ्चालन गरेको एउटा अस्पतालको अध्यक्षको हैसियतले त्यस्तो बेइमानी जनतालाई चाहिँ यो अप्ठ्यारा बेला होइन चाहिँ तपाईँको ब्ल्याकमेल गर्ने अथवा जनतालाई चाहिँ अप्ठ्यारो परेको बेला गरिब जनतालाई चाहिँ दोहन गर्ने कसैले गरेको छ भने त्यो मानवता विरोधी अपराध हो। हामीले गर्न त्यसलाई कसैले पनि चाहिँ माफ गर्नु हुँदैन र कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
आदरणीय दर्शकबृन्दहरु, तपाईहरु यतिखेर Tharkot National Weekly YouTube channel DMN online TV हेरिरहनु भएको छ भने तपाईहरुको साथमा म छु दोर्न। यी च्यानलहरू तपाईहरुको च्यानल हुन्। तपाईहरुको माया, सरसल्लाह, सुझावले गर्दा नै यो च्यानलले अझ तीव्र गतिले अगाडि आफ्नो पाइलाहरू चालिरहेको छ र हामीले पनि तपाईहरुले मन पराउनु भएका विभिन्न कोसेलीहरू, फरक फरक विचार, फरक फरक कुराहरूका कोसेलीहरू तपाईहरुको माझमा पस्किँदै आइरहेका छौँ। यदि तपाईहरु हामीहरूसँग सधैँभरि साथमा रहनुभयो भने हामीहरू पनि तपाईहरुसँग सधैँभरि साथमा रहनेछौँ र तपाईहरुले मन पराउनुभएका विभिन्न प्रकारका नयाँ नयाँ कोसेलीहरू तपाईहरुको माझमा पस्किरहनेछौँ भन्न म चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, यदि तपाईहरुसँग पनि कुनै प्रतिभाहरु छन् भने, तपाईहरुसँग पनि कुनै प्रतिभाहरु भएर पनि उजागर गर्ने स्थान पाउनु भएको छैन भने तपाईहरुले आफ्ना प्रतिभाहरु कहाँ राख्ने होला, कसो गर्ने होला भनेर कति पनि चिन्तित नहुनुहोस्। किनभने तपाईहरु र हामीहरू बीचको सम्बन्ध नौ र मासु बीचको सम्बन्धमा कायम राख्नलाई हामीहरूले तपाईहरुको माझमा पस्किएका कोसेलीहरूमा हाम्रा सम्पर्क नम्बर राखेका छौँ। तपाईहरुले हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईहरुसँग नजिक हुनेछौँ, तपाई कहाँ आइपुग्नेछौँ र तपाईका प्रतिभाहरू हामीले जस्ताको तस्तै ल्याएर दर्शकहरूलाई सुम्पिनेछौँ। अनि तपाई र हाम्रो बीचको सम्बन्ध अझ सुमधुर हुनेछ, अझ सम्बन्ध गाढा बन्नेछ र अझ हामी नङ र मासु बीचको सम्बन्ध भएर अगाडि बढ्नेछौँ भन्ने पनि म तपाईहरुको माझमा अवगत गराउन चाहन्छु। तपाईहरु हाम्रो Tharkot National Weekly YouTube channel DMN online टिभीलाई सम्झिनुहोस्। तपाईहरु हाम्रो च्यानलको सधैँभरि साथ रहनुहोस्, हामी पनि तपाईहरुको साथ रहनेछौँ र तपाईहरुका लुकेर बसेका प्रतिभाहरू जस्ताको तस्तै सम्पूर्ण दर्शकहरूको सामु पस्किनेछौँ। त्यसैले आदरणीय दर्शकवृन्दहरू, तपाईहरुले यो च्यानललाई माया गर्नुहोस्। हाम्रो च्यानलले तपाईहरुको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र हाम्रा च्यानलहरूलाई लाईक, शेयर, सब्सक्राइब गरिदिनुहोस्, ताकि अझ तपाईहरुको एक लाइक, एक शेयर र एक सब्सक्राइबले, तपाईहरुको सरसल्लाह, सुझाव, मायाले च्यानल अझ तीव्र गतिले अगाडि बढ्नेछ। यदि तपाईहरु हामीहरूसँग सधैँभरि साथ रहनुभयो भने हामी पनि तपाईहरुको साथ रहनेछौँ। तपाई र हामीहरू बीचमा नङ र मासु बीचको सम्बन्ध रहनेछ। यदि तपाईहरुको सरसल्लाह, सुझाव र तपाईहरुको लाईक, शेयर, सब्सक्राइब नै भएन भने यी च्यानल कसरी अगाडि बढ्ने? अनि यी च्यानल अगाडि बढ्नेको मुख्य स्रोत भनेको आदरणीय दर्शकवृन्दहरू तपाईहरु नै हुनुहुन्छ। त्यसकारण तपाईहरुले यो च्यानललाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सरसल्लाह सुझाव दिनुहोस्, लाईक, शेयर, सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल घन्टीलाई मजासँग थिच्नुहोस् र यी च्यानलहरूले तपाईहरुको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्त्यसम्म हेरेर आनन्दित हुनुहोस् म भन्न चाहन्छु।
हाम्रो भित्र चाहिँ चाहे कोरोनाको विषय हो, कोरोना अगाडि पूर्वको कुरा होस्, चाहे कोरोना पश्चिमको कुरा होस्, हाम्रो अस्पतालमा चाहिँ हाम्रो भित्र भएका सम्पूर्ण सेवाहरू हामीले चाहिँ एउटा चाहिँ सर्वसुलभ जनताको पहुँच, हाम्रो नारा नै हैन गुणस्तरीय स्वास्थ्य सेवा जनताको पहुँचमा भन्ने छ। जनताको चाहिँ सहज पहुँचमा भनेको छौँ हामीले। त्यसको मतलब के हो भने यो चाहिँ कुनै तपाईँले अहिले दाँच्नुभयो भने पनि नेपाल सरकारका चाहिँ प्रादेशिक अस्पताल अथवा चाहिँ नेपाल सरकारका चाहिँ केन्द्रीय अस्पतालहरूका शुल्क, सेवा शुल्क र हाम्रा अस्पतालका जो सरकारको 100% पूर्वाधारमा 100% लगानी सबै भएका जनशक्ति, डाक्टर, नर्स सबैको तलब राज्यको ढुकुटीबाट दिने संस्थाहरू र सबै कुरा निजीले चाहिँ तयार गरेर निजी संस्थाबाट बेहोर्ने अस्पतालहरूका बिचमा पनि धेरै ठुलो ग्याप छैन। अत्यन्त सस्तो दरमा हामीले चाहिँ तपाईँको सेवा उपलब्ध गराइरहेका छौँ। एकातिर भने त्यो सेवामा पनि कोही अझ गरिब व्यवस्था विपन्नहरूले सक्दैनौँ भन्दाखेरि कोही विमुख भएको छैन। आजका मितिसम्म राप्ती लाइफ केयर हस्पिटलमा पैसा नभएको कारणले हैन, हाम्रो जानकारीमा आएका मान्छेहरूलाई, हामीले थाहा पाएका मान्छेहरूलाई पैसा नभएका कारणले उपचार गर्न नसकेको अथवा उपचार गर्न वञ्चित भएको भन्ने कुरा छैन। र हामीले हाम्रो नियमैमा पनि 10% हामीले चाहिँ तपाईँको निःशुल्क गरिब तथा विपन्न परिवारहरूका लागि 10% शय्या हामीले छुट्याएका।
आदरणीय दर्शकबृन्दहरु, यदि तपाईहरुको छरछिमेकमा, गाउँघरमा, आफ्नो टोल विकास संस्थाहरूमा कुनै विकास निर्माणको काममा प्रसार भएको छ भने तपाईहरुको गाउँ टोल छरछिमेकमा विकास निर्माणले टेवा पाउन सकेको छैन भने लगायतका विविध कुराहरूका समस्याहरू छन् भने हाम्रो थरकोट नेसनल विकली युट्युब च्यानल र डिएमएन अनलाइन टिभीलाई सम्झिनुहोस्। हामी तपाईहरुको साथमा रहनेछौँ, किनकि तपाईहरुको माया सरसल्लाह च्यानल अगाडि बढेको छ। तपाईहरु हाम्रो साथमा रहनुहोस् र हामी तपाईहरुको सदाबहार साथमा रहनेछौँ र तपाईहरुको हाम्रो बिचको सम्बन्ध गाढा बन्नेछ भन्ने चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला हामी तपाईँहरूको माझमा प्रत्यक्ष लाइभ जोडिरहेका छौँ र राप्ती लाइफ केयर हस्पिटलका अध्यक्ष, त्यसै गरी निज अस्पतालका एसोसिएसनका उपाध्यक्षज्यूसँग हामी लाइभ प्रत्यक्षमा जोडिएका छौँ। नमस्कार, तपाईँलाई स्वागत छ।
नमस्कार।
के छ खबर, सन्चै हुनुहुन्छ?
ठिक छ, राम्रो छ। अहिलेसम्म कोरोनाले चाहिँ बचाएको छ भन्नुपर्छ।
आज हामी रिङ्दै घुम्दै रिङ्जाटा भने जस्तै गरी तपाईँको हस्पिटलसम्म आएर तपाईँसँग प्रत्यक्ष कुराकानीमा जोडिने मौका पाएका छौँ र यो विश्वभरि फैलिरहेको महामारी कोरोना भाइरसको तहस नहस बजारमा छताछुल्ल भत्ताभुङ्ग छ। यति बेला सबै ठाउँमा र देशभरि र हाम्रो नेपालभरिमा पनि अत्यन्तै फैलिसकेको अवस्था छ र यसको बारेमा के छ र कस्तो छ अवस्था?
धन्यवाद यहाँलाई, यहाँको युट्युब च्यानल, यहाँको अनलाइन टेलिभिजन च्यानल लगायत यहाँका सबै न्युज च्यानलहरूका लागि म धन्यवाद दिन चाहन्छु। र अब यो विषयवस्तु हाम्रो मात्रै नभएर संसारका 7 अरब मान्छेले बुझेको, थाहा पाएको र चाहिँ सबै जानकार भएको विषय चाहिँ यहाँले उठाउनुभयो। यहाँहरू सबैलाई सर्वविदितै छ, नेपालमा आज चाहिँ कोरोनाले धेरै द्रुत गतिमा कोरोनाले चाहिँ सङ्क्रमण अगाडि बढाएको छ। सबै क्षेत्र अस्तव्यस्त भएको छ एकातिर भने अर्कोतिर हामी चाहिँ कोरोनाको यो महामारी सँगसँगै फेरि चाहिँ देशका जनता, क्षेत्र, व्यवसाय, उद्योग धन्दा, विभिन्न नागरिक समाज सबैतिरबाट फेरि यो लकडाउन खुकुलो बनाउने र सरकारले पनि खुकुलो बनाउन गइरहेको अवस्था, यो दुईटा बिचको चेपुटामा नेपाली जनता एउटा आतङ्कित भयभीत अवस्थामा रहिरहेको अवस्था छ।
हजुर हजुर।
यहाँहरूलाई अब आफैलाई यहाँहरू जानकार हुनुहुन्छ, मिडियाका मान्छे भएको हुनाले होइन, यो जुन चाहिँ अहिले चाहिँ साउथ एसियामा भारत एउटा हटस्पटका रूपमा प्रतिदिन 10,000का दरले सङ्क्रमित भइरहँदा र भारतसित चाहिँ तपाईँको चाहिँ 1800 किलोमिटर चाहिँ हाम्रो चाहिँ सिमाना, खुला सिमानाको चाहिँ एउटा क्षेत्रफलमा रहेको देशका कारण अब यो हामी पनि नेपालीहरूमा पनि अहिले जुन एकदमै व्यापक ढङ्गले र अझ बढी भयावह हुने स्थिति देखिएको छ। अब यो स्थितिबाट अब हामीले अब संयमित अपनाएर, अलिकति चाहिँ सावधानी अपनाएर, भय त्रासबाट भन्दा पनि अलिकति सचेततापूर्वक अब यो आफ्नो समाज, आफूलाई, आफ्नो परिवारलाई बचाउने एउटा कर्तव्य हुन आएको जस्तो मलाई लाग्छ।
र यति भन्दै गरिरहँदा बोलिरहँदा हामीसँग लाइभमा प्रत्यक्ष लाइभमा मदन विक्रम मुस्कानको फेसबुक लाइभबाट पनि हामी जोडिरहेका छौँ र उहाँहरूले पनि कमेन्ट गर्नुहुनेछ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया र कमेन्ट गर्दै गर्नुहोला। हरि रिजालसँग हामी प्रत्यक्ष कुराकानीमा जोडेका छौँ आदरणीय दर्शकवृन्द। त्यति मात्रै नभएर हरि रिजालजीले यति बेला रोगले भन्दा पनि भोकले मरिरहेका थुप्रै व्यक्तिहरू पनि छन्। बाटोमा एकदम पानी पिन नपाएर बाहिरबाट विदेशबाट आउने, भनौँ न इन्डियाबाट आउने थुप्रै नाकाहरूबाट आइरहेका व्यक्तिहरू पनि यहाँ बाटोमा छताछुल्लो भएर हिँडिरहेका छन् र कतिपय सुरक्षाकर्मी साथीहरूले पनि वास्ता नगरेको अवस्था छ र तपाईँले देख्नुभएको छ या छैन?
होइन, हामी सबैले देखेका छौँ र हामीलाई सबैलाई अनुभूति छ, हामी सबै यसमा दुखित छौँ।
हजुर।
हामीले सुरुदेखि नै भनेका छौँ, यो बेला कसैले कसैलाई आरोप प्रत्यारोप लगाउने बेला त होइन, तर नेतृत्वमा भइसकेपछि देशको चाहिँ जिम्मेवार एउटा चाहिँ निकायमा, देशको चाहिँ जिम्मा सत्तामा सत्तासीन भइसकेपछि, सरकारको जिम्मामा सरकारको नेतृत्व गरिसकेपछि सरकारको नेतृत्व गर्ने पार्टी र सरकारलाई आक्षेपहरू, आरोपहरू, प्रत्यारोपहरू आउँछन् र सरकारको आवश्यकता, सरकारको महसुस गर्ने अथवा चाहिँ अभिभावकत्व ग्रहण गर्ने भनेको कुनै पनि समाजले सङ्कटका बेला, महाविपत्तिका बेला चाहिँ त्यसको चाहिँ आवश्यकता पर्छ।
हजुर।
अघि पछि तपाईँ हामीले आफ्नो जीवन गुजारा, हाम्रो आफ्नो पेसा व्यवसाय हामीले आफ्नै ढङ्गले, हामी आफ्नै तरिकाले गरिरहेका छौँ। विदेश जाने विदेश गइरहेको छ, देशमा खन खरस गर्ने, कृषिमा काम गर्ने कृषि गरिरहेका छन्, बन्द व्यापार गर्ने बन्द व्यापार गरिरहेका छन्, उद्योग धन्दा गर्ने, मजदुरी गर्ने आफ्ना ढङ्गले सबैले गरिरहेका थिए र गरिरहन्छन्। तर जति बेला संसारलाई अथवा चाहिँ मानव जातिलाई अथवा मुलुकलाई महासङ्कट आउँछ, विपत्ति आउँछ, त्यस्ता बेला राज्यको उपस्थिति, राज्यको महसुस त्यो देशका जनताले गर्न पाउनुपर्छ। त्यो चाहिँ आज नेपालमा बहस भएको विषय हो।
हजुर।
त्यो चाहिँ कतै चाहिँ सरकार चुक्यो कि होइन, नागरिक समाज अथवा चाहिँ तपाईँको चाहिँ सञ्चारकर्मी अगुवाहरू, देशका अगुवाहरू, राजनीतिक दलहरू सबैहरूले चाहिँ हामीले चाहिँ तपाईँको समयमै बुद्धि पुर्याएनौँ कि कोरोनाले नेपाललाई चाहिँ प्रशस्त समय दिएको, कोरोनाले नेपालीलाई चाहिँ तयारी गर्ने, कोरोनाको बारेमा चाहिँ तयारी गर्नलाई प्रशस्त समय दिँदा दिँदै पनि हामीले समयमै देशमा चाहिँ तपाईँको विदेशमा भएका नेपालीहरूलाई उद्धार गर्नलाई चाहिँ समयमै पहल नगर्नु, त्यसको उपयुक्त व्यवस्थापन गर्न नसक्नु र विदेशबाट आइसकेकाहरूलाई पनि क्वारेन्टाइन को राम्रो प्रबन्ध र व्यवस्था उचित गर्न नसक्नु अथवा चाहिँ त्यसको आवश्यकता के कति पर्छ भनेर सुरुमै अलिकति आकलन गर्न नसक्नु र त्यसपछि पनि सङ्क्रमित भइसकेकाहरूलाई आइसोलेसन अस्पताल, आइसोलेसनको मतलब के हो भने अस्पताल हो, सङ्क्रमितहरूलाई उपचार गर्ने अस्पताललाई आइसोलेसन भनिन्छ।
हजुर। हजुर।
आइसोलेसन किन भन्यो त भन्दा अरू बिरामीहरूलाई भन्दा छुट्टै सङ्क्रमितहरूलाई मात्र राखेर गर्ने अस्पतालका रूपमा आइसोलेसन छुट्याएर गर्ने उपचार भएको हुनाले त्यसलाई आइसोलेसन अस्पताल भनेको।
हजुर। हजुर।
त्यसको पनि हामीले पर्याप्त एउटा चाहिँ कति हो त नेपाली जनसङ्ख्याको आधारमा 10%, 15%को अथवा 5%को पनि हामीले तयारी पुरा गर्न नसक्नु, कहीँ हामी चुक्या हो कि भन्ने बहस यत्रतत्र भइरहेको अवस्थामा हामी चाहिँ अहिले चाहिँ तपाईँले भने जस्तै हामी सबैलाई लागेको छ मान्छे रोग, पनि कोरोनाको रोग मात्र नभएर अरू नियमित अरू प्रकारका रोगहरू, महिलाहरू चाहिँ बालबालिकाहरू, सुत्केरीका होइन, प्रस्तुतिका केसहरू होइन, अरू चाहिँ मुटुका रोगीहरू होइन, क्यान्सरका रोगीहरू, फोक्सोका रोगीहरू, थुप्रो अरू चाहिँ तपाईँका रोगीहरू पनि तपाईँको कोरोनाको कारणले उपचार नपाएर मर्ने एकातिर, अर्को चाहिँ त्योभन्दा बढीको सङ्ख्या हुने स्थिति छ, भइरहेको छ देशभरि भने अर्कातिर फेरि सँगसँगै मजदुरहरू चाहिँ चारैतिर चाहिँ तपाईँको चाहिँ लकडाउनको कारणले, कोरोनाको कारणले उद्योग धन्दा बन्द, व्यापार, पर्यटन, होटल सबै बन्द हुँदाखेरि 18 लाखभन्दा बढी होटल व्यवसाय पर्यटनमा मात्रै चाहिँ संलग्न भएका मान्छेहरूको रोजगारी गुमेको छ।
हजुर। हजुर। हजुर।
यो औपचारिक चाहिँ तपाईँको समय चाहिँ तपाईँको चाहिँ मजदुरहरूको कुरा हो। अनौपचारिक क्षेत्रमा अझ चाहिँ तपाईँको चाहिँ यो असङ्गठित क्षेत्रमा दैनिक ज्याला मजदुरी गरेर खानेहरूको अवस्थाको आकलन गर्दाखेरि करिब 35-40 लाख नेपाली चाहिँ अहिले चाहिँ बेरोजगारको शिकार भएका छन् र उनीहरू चाहिँ तपाईँको रोगभन्दा पनि भोकबाट चाहिँ तपाईँको मर्न सक्ने र त्यसमा छटपटाइरहेको अवस्था र तपाईँ हामीले सुनिरहेका छौँ 4 दिन 5 दिनसम्म खाना नपाएर हिँडेर चाहिँ मान्छे भोकले मर्या भन्ने पनि समाचार आइसके। यसकारण चाहिँ अब यो अत्यन्त भयावह र अत्यन्त चाहिँ अप्ठ्यारो स्थितिमा गएको कुरा तपाईँ हामीले सबैले देखेका छौँ र मैले पनि देखेको छु।
र यति बेलामाथि तपाईँ एउटा राप्ती लाइफ केयर हस्पिटलका अध्यक्ष, त्यसै गरी निजी अस्पतालका उपाध्यक्ष, एसोसिएसनका उपाध्यक्ष जस्तो हैसियत भएको व्यक्ति हजुरहरूको माझमा आएर हामी यसै लाइभमा जोडिरहेका छौँ र कुराकानी गरिरहँदाखेरि यहाँ यही लकडाउनको बेलामाथि, यही बेलामाथि गरिब दुखी र बिरामी जति पनि बिरामीहरू छन् र तिनी बिरामीहरूको फाइदा यति बेला हस्पिटलहरूले पनि लुटिरहेको अवस्था देखिरहेका छौँ। हामीले अञ्चल अस्पतालमा दाङको तुलसीपुर को अञ्चल अस्पतालमा गयौँ, त्यहाँ बिरामी आधा घन्टा एक घन्टासम्म वेट गरिरहँदाखेरि डाक्टर त्यहाँ कोठामा कुनै पनि कोठामा नभएको खाली अवस्थामा पनि भेटेका छौँ। त्यति मात्र नभएर यहाँ दाङका थुप्रै मेडिकलहरूमा गयौँ र तिनी मेडिकलहरूमा पनि जाँदाखेरि एउटा भिडियो एक्सरे गर्न पैसा कति लाग्छ भन्दा कुनै मेडिकलमा 1000 रुपियाँको बिल देखाउँछ, कुनै मेडिकलमा 1500 लाग्छ, कुनै मेडिकलमा 1200 लाग्छ त कुनै मेडिकलमा 700 रुपियाँ लाग्छ। यी यस्ता कुराहरू हामीले थुप्रै हेरेका छौँ र थुप्रै हामीसँग तिनी प्रमाणित पनि छन्, हामीसँग तिनी फुटेज पनि छन् र यी यस्ता कुराहरू हामीले देखिरहँदाखेरि यसमा तपाईँको भनाइ के छ?
मैले अघि पनि यहाँलाई भनिहालेँ, सबैभन्दा महत्त्वपूर्ण कुरा सरकार, तपाईँ हामीले नागरिक समाजले, मिडियाले अथवा हामी उद्यमी व्यवसायीहरूले गर्ने भनेको गुनासो र खबरदारी हो, हैन? खबरदारी भएको हामी यसलाई चाहिँ नियमनकारी संस्था भनेको सरकार हो।
हजुर।
कुनै पनि व्यथितिका अन्याय, अत्याचार, हैन, चाहिँ तपाईँको व्यथिति, तस्करी, कालाबजारी जसले गर्छ उजागर गर्ने नागरिक समाज, मिडिया चाहिँ होइन, मिडियाकर्मीहरूको नागरिक समाजको कर्तव्य भयो। तर त्यसलाई नियमन गर्ने, त्यसलाई कारवाही गर्ने, त्यसलाई कारवाहीको दायरामा ल्याउने भनेको सरकार हो। त्यसकारण सरकार जबसम्म मजबुत ढङ्गले, सरकार जबसम्म आफ्नो प्रभावकारिता, आफ्नो उपस्थिति, सङ्कटको बेला जनतालाई ढाडस दिने, सङ्कटको बेला जनतालाई राहत दिने, सङ्कटको बेला जनताको अभिभावकत्व बन्ने सवाल भनेको राज्यको सरकारको हो।
हजुर। हजुर। हजुर, हजुर।
त्यसकारण सरकारले नै यो कमजोरी गरेको छ, सरकार नै यो विषयमा एउटा चाहिँ कडा रूपमा यसका चाहिँ यस्ता व्यथितिका विषयमा, यस्ता महासङ्कटका बेला धमिलो पानीमा माछा मार्न खोज्ने समाजमा, विभिन्न समाजमा विभिन्न प्रवृत्तिका मान्छेहरू, व्यक्तिहरू, समुदायहरू हुन्छन्। तर त्यसलाई निगमन गर्ने, त्यसलाई कारवाही गर्ने निकाय भनेको सरकार हो र सरकारको उपस्थिति नै अलि गम्भीर ढङ्गले त्यतातिर हुनुपर्छ भन्ने पहिलो कुरा। दोस्रो कुरा, जहाँसम्म तपाईँले निजी अस्पतालहरूको कुरा गर्दै हुनुहुन्छ, सरकारीको कुरा हामीले केही यस टिप्पा टिप्पणी गर्ने विषय होइन। सरकारी अस्पतालहरू नेपाल सरकारका हुन् र हामी पनि नेपाल सरकारको सम्बन्धन प्राप्त अस्पताल हो। नेपाल सरकारको ऐन कानुन, नेपाल सरकारको मापदण्ड, पूर्वाधार मापदण्ड पुरा गरेर स्वीकृति लिएका अस्पताल हौँ। नेपालको कानुन अन्तर्गतै हामी चाहिँ सञ्चालित छौँ। तर हामी निजी हौँ, शुद्ध हामी चाहिँ सम्पूर्ण कुरा व्यक्तिगत रूपमा निजी चाहिँ व्यक्तिहरूको चाहिँ निजी लगानीमा सञ्चालित भएको छ र हामीले सरकारलाई नियमअनुसारको ट्याक्स कर तिर्ने गर्छौँ। तर त्यो मुख्य कुरा के हो भने सरकारी अस्पतालहरू पनि आज यसरी तपाईँले भने जस्तै अवस्था हो भने यो निकम्मापन हो। आज सरकारी अस्पतालहरूमा बेड खाली हुने, सरकारी अस्पतालका डाक्टरहरूले चाहिँ तपाईँको विभिन्न बहानामा उपचार नगर्ने, त्यहाँ खालि तल्लो तहका नर्सहरू, एचएहरूलाई अथवा होइन मतलब चाहिँ प्यारामेडिक्सहरूलाई छोडिदिने, अझ मेडिकल अफिसरसम्म देखिने, त्योभन्दा माथिका विशेषज्ञ डाक्टरहरू नदेखिने, उनीहरू चाहिँ त्यहाँ नआउने र बिरामीहरूलाई चाहिँ तपाईँको चाहिँ मैले अघि नै भने नि त, यहाँ त तपाईँको कोरोनाले भन्दा अरू कारणले पनि मान्छेहरू त्यो कोरोनाको भन्दा 3 गुणा बढी मान्छे मर्ने स्थिति आउने भयो भनेर त मैले सुरुमै तपाईँलाई भनिसकेँ। त्यस कारण यी सबैको जवाबदेहिता, जिम्मेवारिता भनेको के हो भन्दाखेरि नागरिक समाज, पत्रकार होइन, सञ्चार जगतको त खबरदारी गर्ने र त्यसलाई उजागर गरिदिने हो, तर त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई चाहिँ तपाईँको व्यवस्थित गर्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ निगमन गर्ने, गल्ती गरेकालाई कारवाहीको घेरामा दायरामा ल्याउने काम भनेको राज्यको, सरकारको।
हजुर।
त्यसकारण सरकारको महसुस हुने गरी सरकारले आफ्ना गतिविधि अगाडि बढाओस्। जनताका माझमा त्यो यदाकदा अब छलफल हुन थाल्यो, बहस हुन थाल्यो, यहाँ सरकार छ कि छैन भन्ने बहस सुरु भएको छ। यो दुःख लाग्दो कुरा हो। सरकार छ भन्ने अनुभूति सरकार सञ्चालकहरूले दिनुपर्छ भन्ने कुरा नै हो। र तपाईँले भने जस्तै यदि मेडिकलहरूमा तपाईँको चाहिँ निजी चाहिँ पोलिक्लिनिकहरूमा, अस्पतालहरूमा यो कोरोनाको नाममा कसैले बेइमानी गरेको छ अथवा 500को कुरा 1000 ल्याएको छ, 1000को कुरा 2000 ल्याएको छ भने त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने म निजी अस्पतालको चाहिँ उपाध्यक्षको हैसियतले, एउटा अस्पताल सञ्चालनको चाहिँ आफ्नै अस्पताल सञ्चालन गरेको एउटा अस्पतालको अध्यक्षको हैसियतले त्यस्तो बेइमानी जनतालाई चाहिँ यो अप्ठ्यारा बेला होइन चाहिँ तपाईँको ब्ल्याकमेल गर्ने अथवा जनतालाई चाहिँ अप्ठ्यारो परेको बेला गरिब जनतालाई चाहिँ दोहन गर्ने कसैले गरेको छ भने त्यो मानवता विरोधी अपराध हो। हामीले गर्न त्यसलाई कसैले पनि चाहिँ माफ गर्नु हुँदैन र कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
हरि रिजालजी, हजुरलाई मैले सोधेको अर्को कुरा अब के छ भन्नुहुन्छ भने लकडाउनको बेला मात्रै नभएर जति बेला पनि बिरामी आपत्ति परेर कुनै बेला पैसा साथमा नभएर कुनै बेला एकदम इमर्जेन्सीमा आएको हुन्छ र त्यस्तो बेलामाथि तपाईँले यो लकडाउनको टाइममा मात्र नभएर अघि पछि पनि र लकडाउनको टाइममा के कति जस्ता मान्छेलाई हेल्प र सहयोग र साथ दिनुभएको छ?
हाम्रो अस्पतालको हकमा हाम्रो अस्पताल आज 13 वर्षको दौरानमा चाहिँ दरम्यानमा कुदिरहेको छ।
हजुर।
हामी नेपाली जनता, यस क्षेत्रका जनता, मुख्य गरी चाहिँ दाङका पश्चिम भेगका जनता, सल्यान, रुकुम र पूर्वी पश्चिम रोल्पा को जनताका बिचमा हामी छौँ र हाम्रो चाहिँ 13 वर्षदेखिको यो हाम्रो निरन्तर 24 घन्टे हाम्रो चाहिँ जनताप्रतिको जनताको सेवाप्रतिको समर्पित भावना हामी यहाँ छौँ। हामीले अहिले पनि भन्छौँ र हाम्रो अत्यन्त जिम्मेवार एउटा चाहिँ संस्थाका हिसाबले जिम्मेवारीपूर्ण ढङ्गले हामीले चाहिँ सेवा प्रदान गरिरहेको कुरा यहाँहरूले जगजाहेर छ। र हाम्रो अस्पतालमा तपाईँले भने जस्तो कोही मान्छे कुनै पनि प्रकारको हाम्रो भित्र चाहिँ चाहे कोरोनाको विषय हो, कोरोना अगाडि पूर्वको कुरा होस्, चाहे कोरोना पश्चिमको कुरा होस्, हाम्रो अस्पतालमा चाहिँ हाम्रो भित्र भएका सम्पूर्ण सेवाहरू हामीले चाहिँ एउटा चाहिँ सर्वसुलभ जनताको पहुँच, हाम्रो नारा नै होइन गुणस्तरीय स्वास्थ्य सेवा जनताको पहुँचमा भन्ने छ, जनताको चाहिँ सहज पहुँचमा भनेको छौँ हामीले। त्यसको मतलब के हो भने यो चाहिँ कुनै तपाईँले अहिले दाँच्नुभयो भने पनि नेपाल सरकारका चाहिँ प्रादेशिक अस्पताल अथवा चाहिँ नेपाल सरकारका चाहिँ केन्द्रीय अस्पतालहरूका शुल्क, सेवा शुल्क र हाम्रा अस्पतालका जो सरकारको 100% पूर्वाधारमा 100% लगानी सबै भएका जनशक्ति, डाक्टर, नर्स सबैको तलब राज्यको ढुकुटीबाट दिने संस्थाहरू र सबै कुरा निजीले चाहिँ तयार गरेर निजी संस्थाबाट बेहोर्ने अस्पतालहरूका बिचमा पनि धेरै ठुलो ग्याप छैन। अत्यन्त सस्तो दरमा हामीले चाहिँ तपाईँको सेवा उपलब्ध गराइरहेका छौँ एकातिर भने त्यो सेवामा पनि कोही अझ गरिब व्यवस्था विपन्नहरूले सक्दैनौँ भन्दाखेरि कोही विमुख भएको छैन। आजका मितिसम्म राप्ती लाइफ केयर हस्पिटलमा पैसा नभएको कारणले होइन हाम्रो जानकारीमा आएका मान्छेहरूलाई, हामीले थाहा पाएका मान्छेहरूलाई पैसा नभएका कारणले उपचार गर्न नसकेको अथवा उपचार गर्न वञ्चित भएको भन्ने कुरा छैन। र हामीले हाम्रो नियमैमा पनि 10% हामीले चाहिँ तपाईँको निःशुल्क गरिब तथा विपन्न परिवारहरूका लागि 10% शय्या हामीले छुट्याएका छौँ। तपाईँले हाम्रो डाटा माग्न सक्नुहुन्छ, हाम्रो डाटा हेर्न सक्नुहुन्छ। प्रत्येक महिना तपाईँको हाम्रो चाहिँ तपाईँको निःशुल्क चाहिँ उपलब्ध गराएकाहरूको डाटा चाहिँ तपाईँहरूले हाम्रो संस्थाको हाम्रो यो प्रशासन शाखाबाट प्राप्त गर्न सक्नुहुन्छ। हामी निरन्तर रूपमा 12 वर्षदेखि यहाँ यसकारण पनि छौँ कि हामी इमान्दारितापूर्वक सेवा भावका साथ यहाँ छौँ, त्यसकारण हामी यहाँ छौँ। र हाम्रो उद्देश्य 12 वर्ष होइन, हामी यहाँ चाहिँ अरू 50 वर्ष यो क्षेत्रका जनतालाई अझ योभन्दा उच्च स्तरीय अझ चाहिँ सुलभ स्वास्थ्य सेवा, गुणस्तरीय स्वास्थ्य दिन चाहन्छौँ। त्यसकारण हामी जिम्मेवार छौँ र हाम्रो संस्थामा गरिब भएको कारणले, असहाय भएका कारणले रोगबाट हाम्रो अस्पतालमा हुने चाहिँ उपचारबाट वञ्चित हुन पर्दैन, कोही भएको छैन।
हरि रिजालजीले भने जस्तै बोलाएर भनाएर गराएमा धेरै फरक छ। हामीले हरेक ठाउँमा हरेक ठाउँका विभिन्न ठाउँका मैले बुझेँ, विभिन्न ठाउँका विभिन्न हस्पिटलदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूमा गएका छौँ।
अनि मैले मेरो अस्पतालको कुरा गरिरहेको छु,
जुन सङ्घ संस्थामा पनि जुन ठाउँमा पनि गयौँ त्यो ठाउँमा भनाएर गराए अलिकति फरक त हामीले देखेका छौँ नै, हुन्छ नै। तपाईँको संस्थाबाट नहुन सक्ला, त्यो छुट्टै कुरा भयो।
मैले मेरो संस्थाको कुरा गरिरहेको छु।
हजुर।
म जे बोल्छु होइन नियतवश बोलेको कुरा चाहिँ मैले चाहिँ पुरा नगरेको छैन। कहिलेकाहीँ परिस्थितिले चाहिँ तलमाथि हुनसक्छ, संसारमा चाहिँ दुधले नुहाएको 100% चाहिँ सबै कुरा पुरा हुँदैन, त्यसरी पनि बुझ्नुपर्छ। मैले बोलेको कुरा 70% पुरा गरेको छु भने त्यो पुरा गरेको मान्नुपर्छ। यो हामीले चाहिँ यसरी पनि जानुपर्ने हुन्छ। मिडियालाई त मेरो के आग्रह छ भने हामीले चाहिँ मान्छेलाई वास्तविक चाहिँ कुराहरू जानकारी दिनु पर्यो, सत्य तथ्य कुराहरू, तथ्यमा आधारित कुराहरू र चाहिँ जनतालाई भयभीत र चाहिँ भ्रमित हुने कुरा भन्दा पनि वास्तविकताको जगमा हामीले जनतालाई सुसूचित गर्ने कुरामा पनि मिडियाकर्मीहरू लाग्नुपर्छ। कता कता मिडियाकर्मीहरू पनि अहिले अल्मलिएको जस्तो लाग्छ मलाई होइन। नेपालको परिवेशमा आफ्नो पेसागत धर्म मूल्य मान्यता न मिडियाकर्मीले चाहिँ पुरा गर्ने, न चाहिँ स्वास्थ्यकर्मीले पुरा गर्ने, न चाहिँ तपाईँको चाहिँ अरू व्यवसायीहरूले पुरा गर्ने, न सरकारले पुरा गर्ने। यो त अराजकतातिर गइरहेको छ मुलुक। यसलाई तपाईँ हामी जस्ता सचेत नयाँ युवा पिँढीले रोक्नका लागि यो अवसर हो, त्यतातिर लाग्नुपर्छ।
आदरणीय दर्शकबृन्दहरु, Tharkot national weekly YouTube channel र DMN online TV तपाईहरुका च्यानल हुन्। यी च्यानलहरू तपाईहरुको माया सरसल्लाह सुझावले गर्दा नै तिब्र गतिले अगाडि बढिरहेका छन् र सदाबहार बढिरहनेछन्। हामीले तपाईहरुको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, जस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनुहोस्, लाईक शेयर सब्सक्राइब गर्नुहोस् र तपाईहरू सदाबहार हाम्रो माझमा रहनुहोस्। हामीहरू पनि तपाईहरूको माझमा सदाबहार रहनेछौँ भन्ने म तपाईहरूको माझमा प्रतिबद्धता व्यक्त गर्छु। साथै आदरणीय दर्शकवृन्दहरू, यदि तपाईहरूसँग कुनै प्रतिभाहरु छन्, उजागर गर्ने ठाउँ पाउनु भएको छैन भने हामीलाई सम्झिनुहोस्। हामी तपाईहरूका प्रतिभाहरु जस्ताको तस्तै आम दर्शकहरूको सामु पस्किनेछौँ र तपाईँको र हाम्रा सम्बन्ध एकदम गाढा बन्नेछ। त्यसैले तपाईहरू हामीहरूको माझमा रहनुहोस्, हामी तपाईहरूको माझमा रहनेछौँ भन्ने तपाईहरूलाई जानकारी गराउँछौँ।